हावा हुरी पानी।
र चाहिँ हाम्रो चिन्थाक बन्ने आइसक्यो। Wow, tasty.
Nepali हो नि त, अलिअलि आदत त हुनै पऱ्यो नि।
बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भनेर हो, त्यस्तै भयो यहाँ अहिले। हेलो गाइज, आज चाहिँ हाम्रो थेजन ट्रिपको डे 2। आज पनि हामी धेरै कुराहरू एक्सप्लोर गर्छौँ, त्यही भएर भिडियो लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अब आजको हाम्रो यो भिआइपी रुमबाट चाहिँ हाम्रो चाहिँ आज बाई बाई हुँदैछ। त्यही माथि पनि त्यस्तो हिजो त्यस्तो दामी रुम थियो होइन, आज चाहिँ हामीले 5 स्टार होटललाई चाहिँ 2 स्टार भन्दा नि खतम बनाइदिएर हिँडेको छौँ होइन। 5 स्टार होटलको पारा के गर्नु होइन, आफूले खर्च गरेपछि के गर्नुपर्छ अरे, पैसाको के गर्नुपर्छ अरे?
पैसा वसुल गर्नुपर्छ।
पैसा वसुल त गर्नै पर्यो नि त। यस्तो छ हाम्रो यो नजरा पनि आज यहीँ सकिसकेको छ। बाई बाई यो होटललाई। अनि यो के भन्छ अरे, फादालाई के भन्छ, बिचलाई
फादरलाई के भन्छ?
खादालाई खादा भन्छ, समुद्र भन्छ।
समुद्र।
यस्तो छ, नेपाली पनि आउँदैन।
यस्तो यस्तो छ। फोहोर बनाएर हिँड्यौँ हामी चाहिँ। हो, फेरि चाँडै आउँछौँ होला हामी भन्ने आशामा आज हामी यो होटल छोडेर जाँदैछौँ। रात कस्तो भयो त यो होटलमा भन्नु त?
आजको रात एकदम राम्रो भयो, मिठो निद्रा सुत्यौँ।
यस्तो रात सधैँ आइरहोस् होइन त दिदी?
मेरो इयरफोन पनि।
तिमीलाई कस्तो लाग्यो यो होटलमा?
धन्यवाद, पहिला कुरा त बोल्न दिनुभएकोमा। म धेरै बोल्न नपाउने मान्छे।
हामी चाहिँ जाँदैछौँ। ए, सफा गर्नलाई पनि सामान ल्याएर राखिसकेको रहेछ, हेर्नु न यहाँ सामान लिएर आइसकेको सफा गर्नको लागि।
एकपट्टि गोरको भएछ होइन, सुटकेस चाहिँ एकपट्टि बाङ्गो भएको छ। ल यहाँ खिच ल, खै यहाँ होइन, Zoom in, zoom in, zoom out.
यता zoom in, zoom out, zoom in, zoom out. अब चाहिँ हामी यो एलिभेटर चढेर तल जान्छौँ। एलिभेटर भनेको चाहिँ लिफ्ट हो। जाऊ, यो एलिभेटर चढ्छौँ भनेको लास्टमा मलाई दिदीहरूले अर्कै एलिभेटर लिएर आउनु भयो। जाऊ, यो लिएर जाऊ,
म चाहिँ किन
जाउँ त्यहाँनिर राखेको छ राख्दैन थाहा छैन। अनि कस्तो दामी क्याफे छ यहाँनिर चाहिँ होइन। हामीलाई चाहिँ अब यहाँ चेकआउट भइसक्यो नि त, त्यही पनि यो सुटकेस राख्न दिन्छ कि भनेर सोध्ने भन्नुभएको छ दिदीहरूले होइन। सोध्नुहुन्छ, अब राख्न दिन्छ कि दिँदैन चाहिँ थाहा छैन, हेरौँ के गर्दो रहेछ होइन। कुरा गरेर रिसाइरहनु भयो कि। हामी चाहिँ निस्क्यौँ। यस्तो पानी पऱ्यो, यस्तो भएको छ होइन। ए धन्न पानी परेको रहेन रहेछ आज त, यस्तो पानी परिरहेको थियो अघि नै। यस्तो भन्छ भाग्य भनेर। गीत नगाऊ है, गीत नगाऊ।
भ्लग त उसको हो, यसो हामी नै आइदिएको नि, कस्तो हुँदो रहेछ।
यो पिङ्क कलर लगाएको होइन, यो पिङ्क कलरले पुरै एन्टी लाइट फालिरहेर कस्तो अगाडिबाट राम्रो आउँदैन हो भिडियो।
म भन्दा काली देखाएको त तिमीलाई त, मभन्दा काली देखाएको तिमीलाई त।
तर खासमा ऊभन्दा काली चाहिँ छैन है फेरि।
यो होटलको बाई बाईको दिन पनि सक्यो, यो बिचको बाई बाईको दिन पनि सक्यो। कस्तो यो घाम नलागेको मौसमले कस्तो कालो आएको हौ। म त ठिक छु त, ह्यान्डसम छु त।
ल हाम्रो चाहिँ खाना खान जाने प्लान हुँदैछ। अब हामी खाना खान जाँदैछौँ। हामीले चाहिँ हिजोदेखि थाक्चिम खाने भनेर बसेको होइन। थाक्चिम भनेको चाहिँ चिकनबाटै बनाएको हो होइन।
चिकन
हामी चाहिँ पाइँदै खाँदैनौँ नि त, पोर्क पनि नखाने, सी फुड पनि नखाने। अनि हामीलाई यति गाह्रो छ नि, हिजो पनि जङ्क फुड खाएरै दिन गयो होइन। आज चाहिँ जसरी भए नि खाना खानुपर्छ भनेर हिँडेको। यहाँ चाहिँ हाम्रो दिदीहरू अगाडि हिँडिरहनु भएको छ होइन। यहाँ चाहिँ के भन्छ अरे, मौसम कस्तो नराम्रो भएर एकदम धेरै कालो आइरहेको छ, राम्रो चाहिँ आएको छैन होइन।
भ्लग बनाउँछु भनेर च्यालेन्ज गरेपछि भ्लग त बनाउनु पर्यो, त्यही भएर चाहिँ जस्तो आयो नि बनाउने भनेर बनाउन स्टार्ट गरेको। कस्तो राम्रो देखेको छ। त्यहाँनिर ऊ त्यहाँनिर सिप छ होइन, त्यो सिप त्यहीँको त्यहीँ छ हिजोदेखिबाट, किन त्यहाँ बिचमा लगेर राखेको हो थाहा नै छैन क्या।
के भयो रे?
कपाल ज्याक्र्याक्क परेको, ज्याक्र्याक्क।
औँला पनि छिरेको कपाल।
पहिला केही लाइट ब्रेकफास्ट गरेर,
खाएर कार रेसहरू गरेर
किनभने फेरि केही हामी एक्टिभिटी गऱ्यो भने फेरि केही खानुपर्छ नि त।
लाइट होइन, भोक लाग्यो। लाइट साइट त आएन, भोक लागेछ यार मलाई त। त्यो आज जङ्क त नखाने है, हिजो अति भएको छ। चिकन पनि फ्राइडे त्यो त्योवाला खाछ, बर्गर खाछ, बरु पाङहरू खान्छौँ न त। मलाई त भोक लागेर लास्ट भइसक्यो। स्टारबक्समा मनपर्ने केही छैन हो।
पाङहरू भइहाल्छ नि त्यहाँ।
फेरि त्यो के अरे के पलाएको त?
ल हामी चाहिँ क्याफेमा आयौँ, क्याफेमा ब्रेकफास्ट गर्नको लागि होइन।
के के खाने छिटो अर्डर गरौँ।
ल जाउँ, म त केक पनि खानु पऱ्यो बिहान भयो।
बिहान बिहानै केक खान्छ।
ए कुर्सी रहेछ नि त नि।
कुसन खाने हो म त, कुसन मलाई चाहिँ एकदम मनपर्छ। केक पनि छ। ल के खाने हो?
ड्रिङ्क्समा के खाने? कफी खाने होइन?
म कफी होइन, म
हामी त एउटा खान्छौँ क्या।
बिहानको ब्रेकफास्ट चाहिँ यस्तो छ होइन। भिडियो चाहिँ अनै नगरिकन क्या फेरि होइन। यहाँनिर चाहिँ चरालाई खानेकुराहरू दिइरहेको रहेछन् क्या। अनि हामी चाहिँ टाढाबाट हेरेको होइन, दिदीले भनेको चाहिँ हावा धेरै आएर चरा उड्नै सकेन अरे। वाह
घर टाढो पुग्न पर्ने हजुरलाई हो। मतलब जेसुकै भने नि म यो क्लिप हाल्दिनँ भनेर सोचिरह होला।
कस्तो मेरो भ्लग हो, एडिट गर्ने मैले हो,
जे जे भने नि यो क्लिप हाल्ने होइन भनेर बसिरह।
कस्तो मैले गर्ने हो एडिट, मेरो भ्लग, मेरो च्यानल, मेरो आइडी।
भाला होला नि।
बिजोग हेर्न हावाले कस्तो छ। ल बिजोग छ, ओढे पनि सुख छैन, नओढे पनि सुख छैन यो छाता। र कफी खाएर अनि यो खेलेर चाहिँ अनि खाना खान जाने भनेर सोचेर बसेको। हामीले यादै गर्नौँ कि यहाँ चाहिँ जहिले 12 बजीदेखि 1 बजीसम्म खाना खाने टाइम हुन्छ। हामी चाहिँ त्यो कुरा यादै नगरिकन सधैँ हामी आफ्नै जबरजस्तीमा आफ्नै प्लान बनाएर हिँड्ने, अनि जहिले पनि यस्तो हुन्छ है, सबै कुराहरू बन्द छ अब।
छाता ओढेर यहाँनिर यस्तो छ क्या, त्यो छाता उ भएर फर्किन्छ भनेर अनुहारपट्टि चाहिँ छाता लगाउँदै आइरहन् होइन। हामी चाहिँ के भन्छ अरे, कार र यो स्काई बाइक चाहिँ भोलि खेल्ने भनेर साँचेर राखेको थियो कि हामीले चाहिँ आजको लागि होइन। अनि अहिले आएर हेरेको त बन्द छ, सधैँ हरेक हप्ताको मन्डे चाहिँ जहिले पनि बन्द हुँदो रहेछ। यस्तो छ भाग्य, उहाँदेखिबाट हिँडेर होइन यहाँसम्म आएको। भोलि के गर्ने भन्दा नि
आउँदैन।
रेसिङ कार हो, भोलि हामी यो नि खेल्नुपर्छ है।
I don't know how to drive. भोलि खेल मैले त।
यो त भोलिको लागि राख्नु पर्यो। सधैँ सबै कुराहरू आज सकाएर के गर्ने भनेर के गर्ने हेर त यस्तो भयो। मेन भने नि हामीलाई त्यही कार खेल्न मन लाग्यो क्या, लास्टमा छैन।
मुनि चाहिँ यस्तो यस्तो भइरहेको छ, गेमहरू खेल्ने एकदम नै छ। यो चाहिँ भोलि खेल्नुपर्छ।
Bad luck. अनि हामी नि त हिजै हेर्नुपर्छ नि त भोलि बिहान कति बजे खुल्छ भनेर। अनि त्यो हेर्दा फेरि थाहा हुन्थ्यो नि त, छैन। अब धन्नले जिप लाइन र ऊ चाहिँ हिजै गरेछौँ।
नेपाली हो नि त, अलिअलि आधो त हुनै परेन।
तर तिमी नेपाली आधो होला, म नेपाली त आधो थिइनँ। तर आज के भयो, उस्तै मान्छेसँग हिँडेको भएर होला होइन, म पनि आधै हुन पुगेछु।
त्यही भएर हिजो हेरेर सब हिजो गरेको।
भन्छ नि, के भन्छ नि, एउटा बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भनेर। हो त्यस्तै भयो यहाँ अहिले। र चाहिँ हाम्रो चिन्थाक बन्ने आइसक्यो।
दामी रहेछ नि।
Wow, tasty tasty. अब हामी खान्छौँ। हाम्रो यहाँको रेस्टुरेन्ट चाहिँ यस्तो छ। मानी मानी थुसेयो, मासिके मगायो,
맛있게 드세요.
मासिके थुसेयो। अघि कस्तो थियो होइन, अहिले खाएर भ्याएर पारा यस्तो छ।
कोही त हामीले सरसफाइ पनि गर्छ।
कति भोकन्ते हो त हामी।
भुक्कडहरू।
भुक्कड आहा फेस भुक्कड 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 भुक्कड।
आहा। सबैभन्दा भुक्कड चाहिँ यो हो।
बिचरा दिदी, दिदीको के हो रे?
बुढी
100%मा 10% के हो रे?
मोगी धेरै खाएर मुख चाहिँ राम्रो भएको मान्छे।
ए गरेर
मोक्सरी भने फेरि सबैले बुझ्दैन नि फेरि।
स्वर कस्तो राम्रो छ
रुद्र घन्टी कि के रे, ए गला।
भोइस अफ नेपालको विनर हो नि त नि दिदी।
अर्कोचोटि भोइस अफ नेपालमा दिदीलाई पुऱ्याउनु पर्छ।
हावा हुरी पानीले यस्तो हुँदैछ। ट्रिप एक्कासी हावा हुरी पानी आएर हराइ हराइ जम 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 ट्याक्सी छ क्या? अँ दौडिहालौँ के, सब पसलतिर छिर्न थाल्यो ल।
ए अनुहार यहाँ अनुहार कस्तो भएको छ, घुमेर फर्केको यहाँ पानीले भिजेर यहाँ यस्तो छ सिचुएसन।
पानीले
लौ त देखाऊ, यो चाहिँ हाम्रो टिकट।
टिकट
अब चाहिँ हामी कहाँ जाँदैछौँ? घर।
खै सुटकेस गुडाउन एकचोटि कस्तो थियो।
नेपालीको के अरे घर के हुन्छ अरे दिदी? के घर चाहिँ के हो भन्छ नि, घरमा पुगेपछि चाहिँ के हुन्छ भन्छ नि घुमेर गएपछि।
होमसिक ए होमसिक होइन, भ्याकेसन सिक होटल सिक।
खै यति के भन्छ, आउनु दिदी तपाईँ र म यहाँ बुढाएर जाने। ल 1 2 3 बाई बाई।
कपाल जस्तो हेर्न यार, प्यान्ट लगाएर पिङ्क कलर लगाएर स्कर्ट लगाएर कपडा फेरि तल तर भुइँमा नि।
फेसन यत्रो पानी परेको छ यहाँ त, भए पनि यस्तो यस्तो ठाउँहरू देखिरहेछ होइन। हेर्दाखेरि सेम म घुमेर आएको जस्तै देखे होइन त, रियल जस्तो देख्दैछ होइन त। हामी चाहिँ यहाँ आसानमा झरेको क्या अहिले, यस्तै हुन्छ क्या। अब यहाँ केटिएक्सबाट आएको होइन, अब लोकल ट्रेन चढ्नु पर्यो होइन छनानसम्म जानको लागि। खोज्दा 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 यहाँ 10 जनालाई सोधेर भ्यायो होइन, बल्ल बल्ल थाहा पाएर चाहिँ अनि हामी हिँड्दैछौँ। अब यस्तो धेरै हिँड्न पर्यो नि, 20 मिनट भयो होला कि त्यहाँबाट झरेर हिँडेको पनि। चाहिँ फाइनल्ली थेजनको बिच घुमेर रुममा आइपुगिसकेको छु। मैले चाहिँ दिदीहरूलाई बाई बाई भनेर रुममा आइपुगेँ।
अझ यस्तो राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँको सानो हेल्प चाहिँ मेरो लागि एकदम ठुलो हुनेवाला छ, त्यसैले मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। जसले चाहिँ मेरो भिडियो लास्टसम्म हेर्नुभयो उहाँहरूलाई चाहिँ मेरो मनैबाट धेरैभन्दा धेरैभन्दा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को नयाँ भिडियोमा हामी छिट्टै भेट्नुपर्छ है त। Bye bye.